स्वागतको लागि फुलमाला लिएर, दोसल्ला लिएर उपस्थित भइसक्नु भएको छ।
लोकतान्त्रिक शहीद पार्क निर्माण गर्नका लागि यही ठाउँबाट सिङ्गो काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गर्दै यसलाई पर्यटनको रूपमा, यो क्षेत्रको रूपमा यसलाई विकास गर्ने हामीले सङ्कल्प गरेका थियौँ। सङ्कल्प गर्ने बित्तिकै रातारात कुनै पनि काम पुरा हुँदैन। त्यसै गरी यो ठाउँलाई विकास गर्ने हामीले सपना देख्यौँ, यो ठाउँलाई अघि बढाउने हामीले परिकल्पना गर्यौँ र हामीले समय समयमा पर्यटन महोत्सवको आयोजना गर्ने काम पनि गर्दै आएका छौँ। म यसका आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यसको महत्त्वलाई, गरिमालाई कागेश्वरीमा कागको एउटा निकै ठुलो आकारको प्रतिमूर्ति बनाइएको छ। मानिसहरू अचम्म मान्ने गर्दछन्, संसारमा यस्तो कागको मूर्ति भएको इन्डोनेसिया सम्भवतः देशमा होला, त्यसपछि कहीँ खोज्नु पर्यो भने त्यो नेपालमै पाइन्छ। त्यस हुनाले पर्यटकहरूलाई आकर्षित गर्नका लागि पनि यो ठाउँको बेग्लै महत्त्व छ। यहाँ पनि शिवको आफ्नो रूप स्वरूपको रूपमा देखा परेको, काग अवतारको रूपमा मान्छेले पूजा गर्ने गरेको कागेश्वरीमा पनि त्यसरी नै यसले आकर्षित गरेर पर्यटकहरूलाई यहाँ पर्यटन गर्नका लागि यसले आकर्षित गर्नेछ।
यो अत्यन्त पवित्र थलो, सुन्दर स्थान, जहाँ हामी पाँचौं पटक पाँचौं कागेश्वरी पर्यटन महोत्सवमा उपस्थित रहिरहेका छौँ। नेपाल समृद्ध नेपाल, सुखी नेपाली, खुसी नेपाली निर्माण गर्नको लागि हाम्रो देशमा महान शहीदहरूले शहादत प्राप्त गर्नुभयो। 2007 साल फागुन 7 गते नेपालमा ठुलो प्रजातान्त्रिक आन्दोलन भयो, क्रान्ति भयो। त्यो क्रान्तिको सम्झनामा आज हामीले यो महोत्सव मनाइरहेका छौँ। त्यो महोत्सव यहाँसम्म ल्याउने सम्पूर्ण शहीदहरूलाई म फेरि अभिवादन गर्न चाहन्छु, हात हल्लाउन चाहन्छु। यो एक हप्ताका लागि आउने तपाईँहरू सबैलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो देशले तीनवटा क्रान्तिहरू भोग्नु पर्यो। 7 सालको क्रान्ति भोग्नु पर्यो, त्यसै गरी 46 सालको क्रान्ति भोग्नु पर्यो, 63को क्रान्ति भोग्नु पर्यो। नयाँ संविधान हामीले बनायौँ, त्यसपछि 3 तहको निर्वाचन भयो। त्यो 3 तहको निर्वाचनले पनि यो मुलुकमा समाजवाद निर्माण गर्नको लागि जुन जनमत पैदा गरिरहेको छ, जुन जनादेश प्राप्त भइरहेको छ, त्यो जनादेश अनुसार निर्वाचित भएका सबै राजनीतिक पार्टीहरूले राष्ट्रिय एकताका लागि, राष्ट्रिय सहमतिमा काम गर्नका लागि प्रतिबद्ध छौँ। यो मञ्च सबै जनसमुदायको, सबै राजनीतिक पार्टीहरूको प्रतिनिधित्वको मञ्चको रूपमा भएको छ। म सबैको तर्फबाट हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु अनि तपाईँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ कति सुन्दर खालका सामग्रीहरू पस्किरहेका छन् भाइ बहिनीहरूले। विद्युतीय बसहरू पनि हामी प्रबन्ध गर्नेछौँ। हरियो प्रदेश नम्बर 3 लाई, बागमती प्रदेशलाई हरित प्रदेशको रूपमा विकास गर्न गइरहेका छौँ। अब हाम्रो देशलाई हामी सुरुङ मार्गको संस्कृति निर्माण गर्न खोजिरहेका छौँ। अनि स्कुलमा स्कुल नर्स कार्यक्रमका रूपमा हामीले विकास गरिरहेका छौँ। स्कुलहरूमा बसको व्यवस्थापनका कामहरू गरिरहेका छौँ। 66वटै निर्वाचन क्षेत्रहरूलाई प्रदेश गौरवका योजनाहरूद्वारा हामी थप कामहरू गर्न चाहन्छौँ। त्यसो गर्दा के हुन्छ भने ढुङ्गा रातो हुनेछ, पेट तातो हुनेछ। हामीलाई त्यही चाहिएको होइन। हामीलाई रोजगार वृद्धि गर्नुपर्नेछ, प्राविधिक जनशक्ति वृद्धि गर्नुपर्नेछ, देशमै काम गर्न सकिने वातावरण तयार गर्नुपर्नेछ। त्यति मात्रै होइन, च्यालेन्ज यतिसम्म पुरा गर्न सक्ने तागत रहेछ हाम्रो देशमा। मैले हिजो अस्ति यो हप्तामा मैले जब सामाजिक सञ्जाल पढिरहेको छु, चीनमा बसिरहेका नोभल कोरोना भाइरसबाट सङ्क्रमण नभएका तर के होला भनेर नेपाल फर्किन चाहन्छौँ भनेर खोज्नेहरू 175 जनालाई समयमै सरकारले फिर्ता ल्यायो। फिर्ता ल्याइसकेपछि उनीहरूले भने यस्तो राम्रो काम गर्ने सरकार पनि नेपालमा रहेछ भनेर भन्यो। तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, हिजो हाम्रा पुर्खाहरूले पनि हाम्रो देश जोगाए, राष्ट्रियता बलियो बनाए, लोकतन्त्रको सन्दर्भमा कामहरू गरे, लिच्छवी कालमै बनाएका मूर्तिहरूको प्रयोगले हाम्रो मुलुकको अबको दशकौँ दशकसम्म पनि ती सम्पदाहरूले लाखौँ करोडौँ डलर कमाउने अवस्था रहेछ। त्यसको हामीले त्यसलाई चाहिँ प्रचार गर्न सकेनछौँ। मैले केही दिन अगाडि मात्रै के के कर्मचारी प्राज्ञसँग भेट्न पाएको थिएँ र उहाँले भन्नुभयो कागेश्वरीमा रहेको त्यो गणेश लिच्छवी कालमा बनेको हो रामेश्वरजी भनेर भन्नुभयो। म कहिलेकाहीँ यो शिवपुरीको जङ्गलमा गइरहेका बखत हाम्रा आमा दिदी बहिनीहरूले मेरो चुप्पी लाग्छ कि लाग्दैन भनेर यसो स्याइ स्याइ गरेर उडाइदिनुहुन्थ्यो। म ती गणेशसँग अस्ति गएर फेरि कुरा गरेँ, मलाई बोलाउँदा बोलाउँदा जस्तो पनि गरियो, सुट हल्लाइ हल्लाइ जस्तो पनि लाग्यो। तपाईँहरूले हेर्नुहोला, हामीले हिजो जानेनौँ, धेरैवटा त्यहाँ मूर्तिहरू थिए, हामीले सुरक्षित गर्न सकेनौँ। अब एउटा पनि मूर्तिलाई हामी कसैले पनि छुन नपाउने गरी संरक्षित गर्ने कामको लागि पुरातत्व विभागलाई यो नगरपालिकाले पहल कदमी गर्नेछ, यो प्रदेश सरकारले पनि यसका लागि पहल गर्नेछ।
न्यानो हार्दिक अभिवादन टक्राउन चाहन्छु। र सर्वप्रथम त म आयोजक मित्रहरूलाई जुन बागमती प्रदेश सरकारले यो कागेश्वरी मनोहरा नगरपालिकामा यो भिजिट 2020 को उपलक्ष्यमा जुन कार्यक्रमको आयोजना गरेको छ त्यस मानेमा म कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। हामीले कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1 साबिक गागल गाविस यसलाई हामीले धार्मिक पर्यटन पूर्वाधारमा विकास गर्न लागेको पनि यहाँहरूलाई सर्वविदितै छ। र म के अनुरोध गर्न चाहन्छु भने पहिले हामीले यहाँ महोत्सव गर्नुको लागि जुन अहिले हाम्रो माननीय मन्त्रीज्यूको अगुवाईमा जुन 2000 किलोको जुन काग निर्माण भइरहेको छ, यो जुन चाहिँ शहीद पार्कमा राख्ने भनेर त्यसको अहिले जुन निर्माणाधीन अवस्थामा रहेको त्यो काग चाहिँ विश्वमै सबैभन्दा ठुलो यसमा राख्ने र यो ठाउँलाई पर्यटन क्षेत्र बनाउने र यसको वास्तवमा यो हाम्रो सातघट्टे गागलदेखि यो गोसाइकुण्डसम्म जान सकिने बाटो भएको र अहिले एडिबीले त्यो बाटोको डिपिआर तयार गरिरहेको हुँदाखेरि यहाँबाट चिसापानी जानेदेखि लिएर विभिन्न सम्भाव्यता अध्ययन रहेको यस जुन ऐतिहासिक कागेश्वर महादेवसम्म रहेको र प्रत्येक ऐतिहासिक जुन दसैँको एक महिना अगाडि भाद्र शुक्ल अष्टमीको दिन जुन यहाँ मेला लाग्छ त्यो मेला पनि कागेश्वरी मनोहरा नगरपालिकाले 3 दिने रूपमा भव्य रूपमा मनाएको यहाँहरूलाई विदितै छ। हामी यो ठाउँमा अहिले यही महोत्सव गरिरहेको नजिकै 100 रोपनी जग्गा जुन छ त्यसमा अहिले हाम्रो वडाध्यक्षज्यू जोडतोडका साथ लाग्नु भएको छ र नगर विकासबाट 3 करोड रुपियाँ र नगरपालिकाले त्यसमा जुन 60-40 को कुरा छ त्यसमा हामीले पनि 40% थप्ने गरी यहाँ एउटा सेमिनार गोष्ठी गर्नुहुने खालको हल सहितको र पार्क बनाउने जुन पूर्वाधार राखिएको छ र नगरपालिकाले अहिले जुन प्रदेश सरकारबाट 2 करोड रुपियाँको जुन चाहिँ सातघट्टेदेखि माथिसम्म जुन बाटो विस्तार हुने क्रम रहेको र हामीले पनि यसलाई अब आउने कागे अष्टमीको दिनको लागि केही पूर्वाधार निर्माण गर्न लागिरहेका छौँ। र यहाँ स्थानीयवासीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामीले यो ठाउँको जुन महत्त्व आज विभिन्न जिल्लाबाट यो कागे अष्टमी दिन यहाँ मान्छे आउँछन्, त्यस कारण मैले के अनुरोध गर्न चाहन्छु भने हामीले यो कागेश्वरी धामको जुन 6 करोड रुपियाँको डिपिआर बनाएको थियो त्यो डिपिआर गर्नको लागि यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जमा पर्ने र त्यो स्वीकृतिको लागि पत्राचार भइरहेको, EIA report बनाउनु पर्ने भन्ने कुराहरू भइरहेको र आलापोटबाट जुन एक घर एक सिँढी धेरै चाहिँ यहाँका स्थानीयवासीले प्रतिबद्धता गर्नुभएको थियो, त्यो एक घर एक सिँढी बनाउने प्रोजेक्टसम्म हामीले अहिले अनुमतिको लागि परिरहेछौँ। म अब हाम्रै यसै क्षेत्रको यही नगरपालिकामा जन्मनुभएका जुन माननीय जुन प्रदेश बागमती प्रदेशका जुन पूर्वाधार भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, उहाँले पनि यस ठाउँमा अवश्य सहयोग गर्नुहुनेछ र उहाँको परिकल्पना पनि छ। र हामी नगरपालिका पनि लागिसकेपछि यहाँ एउटा धार्मिक पर्यटन स्थल चाहिँ बनाउन सकिने र काठमाडौँको भ्यू एकदम राम्रोसित देख्न सक्ने हुँदा भ्यू टावर सहितको योजना रहेको हुँदा म यहाँ सम्पूर्णलाई आज यो महोत्सवमा तपाईँहरू जुन चाहिँ एउटा रमाइलो गर्न आउनुभएको छ, त्यस कारण यो गर्नुभन्दा पनि दोहोरीहरूबाट यहाँहरू मनोरञ्जन लिन अनुरोध गर्दछु र कागेश्वरीको प्रचार गर्नको लागि यहाँहरू सबैमा अनुरोध गर्दै म आयोजक मित्रहरूलाई धन्यवाद दिन्छु। हस्, धन्यवाद।